दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। प्रधानमन्त्री ओलीमाथि कारबाहीको माग गर्दै अख्तियारमा निवेदन परेको छ। बालकृष्ण खाँड काङ्ग्रेस र नेकपा एमाले जिल्ला अध्यक्षको ओडामा राष्ट्रिय स्वतन्त्र पार्टीले शानदार जित निकालेको छ। यसबारे विशेष रिपोर्ट छ। मन्त्रीले घुस लेनदेन गरेको अडियो सार्वजनिक, तर प्रधानमन्त्री भने चुप। सुधन किराँतीको टिप्पणी, मन्त्रीको घुसकाण्डले सरकारको छातीमा कुशासनको तकमा थपथपियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको प्रश्न, मन्त्रीको घुसकाण्डमा उल्लेख गरिएका बा को हुन्? रूपन्देही क्षेत्र नम्बर 3 उपनिर्वाचनमा राप्रपाले गर्यो 6 जनाको नाम सिफारिस। 70 वर्षीय उमेर हद हटाउने प्रस्ताव विधान महाधिवेशनमा लैजाने महासचिव शङ्कर पोखरेलको घोषणा। केपी शर्मा ओली बिनाको एमाले भन्नेहरूको कामना पूरा हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो सहकारी ठगेर हस्ताक्षर अभियान नचलाउने केपी शर्मा ओलीको चेतावनी। राप्रपा रूपन्देही क्षेत्र नम्बर 3 को के छ त हालत, यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, 78 लाखको घुस डिल प्रकरणमा प्रधानमन्त्रीको विषय पनि हो भन्दै माओवादी केन्द्रका अधिकांश सांसदहरूको प्रधानमन्त्री केपी शर्मा ओलीको जवाब माग लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले घुस डिल गरेको सम्बन्धी अडियो सार्वजनिक भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे एक्सन लिएका छैनन्, मौन देखिएका छन्। न त मन्त्री गुप्ताले नै सार्वजनिक रूपमा यसबारे बोलेका छन् वा आफ्नो बचाउ गरेका छन्। मन्त्री गुप्ताले घुस डिल गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परे लगायतका विवरणसहित नयाँ पत्रिका दैनिक र सिधा कुरा अनलाइनले समाचारमा दर्शक महानुभाव प्रकाशित गरेका थिए। भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख र मालपोत कार्यालय कास्कीको तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख घुस लेनदेन सम्बन्धी डिल गरेको अडियो सार्वजनिक भएको थियो। यसबारे प्रतिनिधि सभाको आइतबारको बैठकमा पनि कुरा उठेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ताको अडियो सार्वजनिक भएको वा र त्यसमा उल्लेख बा को हुन् भन्दै उनले प्रश्न गरेका छन्। सार्वजनिक भनिए भएको अडियोमा पनि एउटा मन्त्री सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले अर्को मन्त्री भूमि मन्त्री बलराम अधिकारीलाई पोलेको विषयमा पनि छानबिन गर्न सांसद श्रेष्ठले माग गरेकी हुन्। अडियोमा भनिएको बा को हुन्, दुई तिहाई भनेको मिलिजुली भाग खाने हो, कसको प्रसाय, कसको कस्तो तागत, कस्तो संस्कार हो, के फरक भयो यी सबैको वर्षमा जनताले के पाए, संसदीय समिति त चाहिन्छ चाहिन्छ उनले बताएका छन्। यस्तै माओवादी केन्द्रकी सांसद दुर्गा राई र रेखा शर्माले पनि यसबारे कुरा उठाउँदै प्रधानमन्त्रीसँग जवाब माग गरेका छन्। दर्शक महानुभाव, यता सुदन किराँतीले टिप्पणी गर्दै मन्त्रीको घुसकाण्डले सरकारको छातीमा कुशासनको तबकाम लागेको पनि बताएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले पनि प्रश्न गर्दै मन्त्रीको घुसकाण्डमा उल्लेख गरिएका बा को हुन् भन्दै उता स्पेन काण्डबारे पनि आफूहरूले बोलेको कुरा सत्य भएको समेत बताएकी छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको ठग भनेर हिँड्दै गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारी बारे किन चुँ गरेर बोल्दैनन् भन्ने प्रश्न पनि उठेको छ। यता भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो सहकारी ठग गरेर हस्ताक्षर अभियान नचलाउने प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति आक्रामक टिप्पणी गर्दै आफ्नो पार्टीले भ्रष्टाचार नगर्ने र सहकारी ठगीको मुद्दामा लागेपछि हस्ताक्षर अभियान नचलाएर नहिँड्ने बताएका छन्। जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सहकारी ठगी प्रकरणमा मुछिएका रासपाका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै भने केपी ओली र एमाले भ्रष्टाचार गर्दैन, हामी सहकारी ठगेर मुद्दा झेलेपछि आफ्नो पक्षमा हस्ताक्षर अभियान चलाउने रासपा जस्तो होइन, केपी शर्मा ओलीले बताएका छन्। उनले एमालेलाई कमजोर बनाउन भित्र र बाहिरबाट षड्यन्त्र भइरहेको दावी गर्दै उनले त्यस्ता प्रयास असफल हुने बताएका छन्। एमाले विरुद्ध जाल बुन्नेहरू सफल हुँदैनन्, माकुरोको जालोमा कहिले भैँसी पर्दैन उनले भनेका छन्। हाम्रा विरुद्धको भ्रमक प्रचारको पछि लाग्नु हुँदैन। आफ्नो सम्बोधनमा अध्यक्ष ओलीले एमाले भित्र पनि केही स्वार्थी समूहले केपी ओली बिनाको एमाले बनाउन चाहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्।
पार्टीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बढ्दो सक्रियतातर्फ संकेत गर्दै उनले पार्टीलाई कमजोर बनाउने कुनै पनि षड्यन्त्र सफल हुन नदिने पनि चेतावनी दिएका छन्। उनले आफ्नो नेतृत्वमा देशले विकासमा फड्को मारेको दावी गर्दै फलाम खानी उत्खननदेखि सुरुङ मार्ग निर्माणसम्मका कामहरू सुरु भएको बताए। उनले कार्यकर्ताहरूलाई कुनै पनि हल्लाको पछाडि नलागी एकबद्ध भएर पार्टीको पक्षमा उभिन आग्रह गरेका छन्। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री ओलीले यसो भनिरहँदा दर्शक महानुभावहरू कमेन्टहरूमा भने भ्रष्टाचार ओली राजीनामा दिए लगायतका गाली गलोज समेतका वर्षा भएका छन्। दर्शक महानुभाव, यसैबीच यता 78 लाखको घुस डिल प्रकरणमा प्रधानमन्त्रीको विषय पनि भएको माओवादी केन्द्रले बताएको हो। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, सांसद रेखा शर्मा, सुदन किराँती, ज्ञानु बस्नेत, सुवेदी सूर्यमान तामाङ दोङ लगायतले पनि मन्त्रीले गरेको भनिएको घुस डिलको विषयमा प्रधानमन्त्रीसँगै जवाब माग गरेका छन्। नेकपा माओवादी केन्द्रले मन्त्री परिषदका सदस्यले 78 लाखको घुस डिल गरेको प्रकरण प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्धित भएको भन्दै जवाफ माग गरेको हो। माओवादी केन्द्रका सांसदले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँगै मन्त्रीहरूको घुस डिल प्रकरणमा जवाब माग गरेका छन्। दर्शक महानुभावहरू, प्रतिपक्षी दल यति बेला आक्रोशित हुँदै प्रधानमन्त्री केपी शर्मा ओलीसँग जवाब माग गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई ल्याउनको लागि पार्टीमा 70 वर्षे उमेर हद हटाउने प्रस्ताव विधान महाधिवेशनले लैजाने महासचिव शङ्कर पोखरेलले घोषणा गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीको आगामी विधान महाधिवेशनमा 70 वर्षे उमेर हद हटाउने प्रस्ताव लैजाने बताएका छन्। पार्टी केन्द्रीय विभागको संयुक्त भेलालाई केन्द्रीय कार्यालय च्यासलमा आइतबार सम्बोधन गर्दै महासचिव पोखरेलले पार्टीको केन्द्रीय कमिटी बैठकबाट स्थगित गरिएको 70 वर्षे उमेर हद विधान महाधिवेशनबाट अनुमोदन गराउनु केन्द्रीय कमिटिको दायित्व र कर्तव्य भएको स्पष्ट पारेका छन्। महासचिव पोखरेलले विधानका कतिपय प्रावधानका सन्दर्भमा अहिले केही विवाद र भ्रम सिर्जना गर्ने काम भइरहेको भन्दै ती विषयमा पनि प्रश्न पारेका छन्। 2078 मङ्सिर 10 गते साँझ सौराहामा भएको केन्द्रीय कमिटिको बैठकमा तत्कालीन उपमहासचिव विष्णुप्रसाद पौडेलको प्रस्तावमा विधानका केही प्रावधान संशोधनका लागि केन्द्रीय कमिटिमा प्रस्ताव गरिएको पोखरेलको भनाइरहेको छ। यसैबीच 2078मा गोदावरीमा भएको पहिलो विधान महाधिवेशनले 225 सदस्यीय केन्द्रीय समिति बनाउने र 15 सदस्यीय पदाधिकारीको व्यवस्था गरिएको थियो। पोखरेलले भने पार्टीमा देखिएको तत्कालीन सङ्कटलाई व्यवस्थापन गर्न 301 सदस्यीय केन्द्रीय कमिटी र 19 पदाधिकारी बनाइएको हो। विधानको दोस्रो संशोधनका रूपमा केन्द्रीय निकायका 15 सदस्यीय समितिलाई बढाएर 25 सदस्यीय बनाइएको पनि पोखरेलले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच महासचिव पोखरेलले विधान महाधिवेशनमा अध्यक्षलाई अध्यक्षमा दुई पटक मात्र उम्मेद्वार हुने प्रावधान राखिएकोमा त्यसलाई सच्याइएको समेत बताउँदै अब दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली 3 पटक पनि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष हुन पाउने देखिएको छ। 70 वर्षे उमेर हद हटाउने समेत प्रस्ताव विधान महाधिवेशनमै लैजाने उनले बताएका छन्। यसबारे दर्शक महानुभावले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावले, यसैबीच यता प्रधानमन्त्रीमाथि कारबाहीको माग गर्दै अख्तियारमा निवेदन परेको छ। स्पेनमा मानव तस्करीमा संलग्न प्रधानमन्त्री केपी शर्मा ओली लगायतलाई कारबाही गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परेको छ। युवराज सफल पौडेल नामका व्यक्तिले अख्तियारमा आइतबार निवेदन दर्ता गरेका हुन्। उजुरीमा International for Conference of Financing for Development of United National कार्यक्रममा सहभागी भएका 10 जना व्यक्तिहरू नेपाल नफर्किएको भन्दै यसको जिम्मेवारी प्रधानमन्त्री ओलीले लिनुपर्ने उल्लेख गरिएको छ। जसरी तत्कालीन कोशी प्रदेशका आन्तरिक तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीलाई मानव तस्करीको मुद्दामा पक्राउ गरी अनुसन्धान गरिएको थियो, त्यही नजिरको आधारमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई तत्काल पक्राउ गरी आवश्यक कारबाही गर्न आवश्यक देखिन्छ उजुरीकर्ताले भनेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय युवराज पौडेल सफलले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विभिन्न कारबाहीको माग गर्दै उजुरी समेत हाल्ने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जनताले सरकारबाट बाचा होइन जवाबदेहिता खोजेको भन्दै नेकपा एमालेकै सांसद सुनिता बरालले बताएकी छन्। नेपाली जनताले बाचा नभई जवाबदेहिता खोजेको तर्फ ध्यान दिन सरकारलाई आग्रह गरेकी छिन्। आइतबार संसदको शून्य समयमा उनले राज्यका निकायहरू निष्प्रभावी हुँदै गएको कुरामा सरकारको ध्यान जान जरुरी रहेको उल्लेख गरेकी छिन्। बरालले केही गैर सरकारी संस्थाहरूले असम्बन्धित व्यक्तिहरूलाई विदेश कार्यक्रममा पठाउने विषय समेत निकै संवेदनशील रहेको बताएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओली सहभागी स्पेनको कार्यक्रममा सहभागी हुन गैर सरकारी संस्थाबाट गएकाहरू नफर्किएपछि चौतर्फी आलोचना भएको छ।
संस्था वा व्यक्तिको लाभका लागि असम्बन्धित कार्यक्रममा पठाउने संस्थाहरूमाथि छानबिन गरी कानुनी कारबाहीमा ल्याउन माग गरेकी छन्। कतिपय विदेशी कार्यक्रमहरूमा कर्मचारी, नेता, कलाकार, खेलाडी जाने कुरा स्वाभाविक छ। विदेशी मुलुकले भिसा एप्रोच गरेका व्यक्तिलाई भिसा दिने कि नदिने भनेर नेपाल सरकारलाई सोध्ने गर्दैन। तर अहिले केही गरी सरकारी संस्थाहरूले असम्बन्धित व्यक्तिहरूलाई विदेशी कार्यक्रममा पठाउने गरेको समाचार निकै संवेदनशील छ। यदि त्यस्तो हो भने संस्थाले आफ्नो वा व्यक्तिको लाभका लागि यस्तो गरेको हो भने राज्यका निकायहरू मार्फत छानबिनको दायरामा ल्याउनु पर्दछ, बरालले अगाडि भनेका छन्। दोषीलाई कारवाही गर्नुपर्दछ। आज राज्यका निकायहरू कमजोर हुने र निष्प्रभावी भएको बताएका हुन् कि भन्ने कुरामा सरकारले ध्यान दिनुपर्ने उनले बताएका छन्। जनताको बाचा होइन, जवाबदिता जनताले खोजिरहेका छन् भन्ने कुरामा सभामुखतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु उनले बताएका छन्। दर्शक महानुभावहरू, मन्त्रीले घुस लेनदेन गरेको अडियो सार्वजनिक हुनु, प्रधानमन्त्री केपी शर्मा ओली चुप लाग्नु र दर्शक महानुभाव यता प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रम स्पेनको कार्यक्रममा मानिसहरू गएर नफर्किनु लगायतका काण्ड यति बेला देशभर छताछुल्ल छन्। यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्रीको स्पेन भ्रमणमा पुगेका व्यक्तिहरू नफर्किएको कुरा पुष्टि भएको सांसदमै सुमना श्रेष्ठले बताएकी छिन्।